पनि यतिखेर अर्चनाले आफ्नो घरमा बसिरहेकी कान्छी र सागरलाई कम्पनीबाट र कान्छीलाई घरबाट निकाल्न खोजेकी थिइन् अनेक र विभिन्न आरोपहरू लगाएर। तसर्थ यतिखेर भने आफूले लगाएको आरोपमा आफै फँसेकी छिन् अर्चना। हो दर्शकबिन, गाउँबाट आएर आरतीबाट अर्चना नाम परिवर्तन गरेर सहरमा सोझी र धनी केटासँग विवाह गरेर बसेकी थिइन् अर्चना यानि कि आरती। तसर्थ त्यही घरमा सागर र कान्छी काम खोज्दै आएपछि त्यस साहुले कम्पनीमा सागरलाई जब दिएर आफ्नै घरमा कोठा लिएर राखेका थिए। यानि कि अर्चना भनेको कान्छीको बालपनको गाउँको साथी थिए, तर सानैदेखि अर्चनाले कान्छीलाई र सागरलाई देखि नसक्ने थिइन्। तसर्थ जतिखेर नि कान्छी र सागरको रिस गर्थिन् अर्चनाले सानैमा पनि। तसर्थ पछि आएर कान्छीकै श्रीमानलाई खोसेर भुपू कान्छी यतिखेर भन्नुपर्दा कान्छीको भुपू श्रीमानसँगै विवाह गरेर बसेकी थिइन् अर्चनाले। तसर्थ आफ्नो श्रीमानसँग कुरो नमिलेपछि श्रीमान र सासूको हत्या गरेर आरतीबाट अर्चना नाम परिवर्तन गरेर सहरमा आएर यो सागरको अहिलेको साहुसँग विवाह गरेकी थिइन् अर्चनाले। तसर्थ यतिखेर भने कान्छीलाई देखेपछि यो सबै कुराहरू कान्छीले आफ्नो श्रीमानलाई भनिदिन्छन् भन्ने हेतुले अर्चनाले कान्छीलाई त्यस घरबाट निकाल्ने निधो गरेकी थिइन्। तसर्थ आफ्नो अफिसमा भिडियो फुटेजहरू चोरेर सबै दोषहरू सागरलाई लगाउने र त्यस कम्पनीबाट सागरलाई निकालेर आफ्नो घरबाट कोठाबाट डेरोबाट निकालेर तिनीहरूलाई पठाइदिने हेतुले अर्चनाले अनेक षड्यन्त्रहरू गरेकी थिइन्। तसर्थ यो षड्यन्त्रको पछि भने कान्छीले सबै सबुत प्रमाणहरू जुटाएर विफल पारिदिएकी थिइन्। तसर्थ यतिखेर भने कान्छीलाई हत्याको आरोप लगाउँदै त्यस घरबाट निकाल्न खोजेकी थिइन् अर्चनाले। तसर्थ कान्छीले नै उल्टै गरेको आफ्नो श्रीमान र सासूको हत्या गरेको पर्दाफास गरिदिएपछि यतिखेर भने कान्छीको ठाउँमा अर्चना आफै जेल गएकी छिन्। तसर्थ यतिखेर भने अर्चनाले आफूले खनेको खाल्टामा आफै परिन् भन्ने भन्न हामीले सक्छौँ। हो दर्शकबिन, यसरी अरूको रिस गर्ने मान्छे पक्कै पनि आफै परिन्छ भने जस्तै, आफूले खनेको खाल्टामा आफै परिन्छ भने जस्तै भएको छ अर्चनालाई। दर्शकबिन, तपाईँहरूलाई कान्छी सिरियल कस्तो लाग्छ? यदि मन परेमा, यदि कान्छी सिरियल सम्बन्धी रुचि छन् भने कृपया यस भिडियो लाइक कमेन्ट सेयर गरी च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी हामीसँगै जोडिनु हुने अवश्य नभुल्नुहोला।